Everyone, welcome to Everest Online Academy. आज हामी क्लास 11 को प्रिन्सिपल्स अफ अकाउन्टिङको चाहिँ क्यास बुक भन्ने च्याप्टरबाट एउटा क्वेसन ल्याएर आएका छौँ। सो क्वेसनमा के भनेको छ, कन्सिडर the following transactions भनेर चाहिँ हामीलाई जनवरीको डिफ्रेन्ट ट्रान्ज्याक्सन्सहरू दिएको छ र हामीलाई के बनाऊ भनेको छ त, रिक्वायर्डमा चाहिँ cash book with cash and bank column बनाऊ भनेको छ। ओके, सो अब यो चाहिँ हामी कसरी बनाउँछौँ भन्दाखेरि सुरुमा चाहिँ यसको हामी फर्मेट तयार पार्छौँ हैन, अनि ट्रान्ज्याक्सनहरू हेर्दै कसरी वान बाई वान हामी कसरी राख्छौँ भन्ने कुरा बुझ्छौँ। ओके, सो अब सुरुमा हामीले के लेख्नु पर्यो, cash book with cash and bank column भनेर लेख्नु पर्यो, किनभने हामी यही त बनाइरहेको हो नि त अहिले। सो त्यही भएर फर्स्ट चाहिँ हामीले त्यो लेख्नु पर्यो माथि। अनि त्यसपछि date, particulars, LF, cash, bank भनेर चाहिँ डेबिट साइडको यो लेख्नु पर्यो र date, particulars, LF, cash, bank भनेर चाहिँ क्रेडिट साइडको पनि लेख्नु पर्यो। ओके, यो चाहिँ सुरुमा हामीले फर्मेट लर्न गर्नु पर्यो। अब यसमा चाहिँ क्यास एन्ड ब्याङ्क कलम भनेको छ भनेपछि हामीले क्यास र ब्याङ्कलाई दुइटैलाई राख्नुपर्छ के। सो डेबिट साइडमा पनि राख्ने र क्रेडिट साइडमा पनि राख्ने, यो चाहिँ हाम्रो फर्स्ट स्टेप भयो है त। ओके, सो त्यसपछि हामी अब ट्रान्ज्याक्सन्सहरू हेर्छौँ अनि त्यसपछि वान बाई वान हेर्दै यिनीहरूलाई बनाउँदै गर्छौँ। ओके, सो जनवरी 1 मा के भएको छ त, cash in hand Rs 40,000 and cash at bank Rs 20,000 भनेर चाहिँ हामीलाई दिएको छ। अब यो के हो त, यो भनेको चाहिँ क्लोजिङ ब्यालेन्स हुन्छ कि पहिलाको क्लोजिङ ब्यालेन्स र अहिलेको लागि चाहिँ ओपनिङ ब्यालेन्स, योभन्दा प्रिभियस मन्थको क्लोजिङ ब्यालेन्स र यो जनवरी 1 को लागि चाहिँ ओपनिङ ब्यालेन्स हुन्छ। अब यसलाई चाहिँ हामी सिधै पोस्ट गरिदिन्छौँ कता त, डेबिट साइडमा के भनेर, सुरुमा ज्यान 1 के लेख्नु पर्यो, टु ब्यालेन्स बिडी भनेर लेख्नु पर्यो। अब क्यास इन ह्यान्ड भनेर चाहिँ 40,000 दिएको छ अनि क्यास एट ब्याङ्क चाहिँ कति छ, 20,000 छ। अब यो क्यास इन ह्यान्डलाई हामीले कुन कलममा राख्नु पर्यो त, क्यास कलममा राख्नु पर्यो। कति छ यो, 40,000। अनि क्यास एट ब्याङ्क चाहिँ कति छ, 20,000। यो त सुरुको हो, यो सुरुको ट्रान्ज्याक्सन यति त बुझिन्छ हैन। अब यसपछि बुझ्नुपर्ने छ के, यसपछि के छ, जनवरी 5 को ट्रान्ज्याक्सन हेरौँ। Cash paid to bank Rs 5,000 भनेको छ। अब cash paid to bank Rs 5,000 त भनेको छ, यसलाई हामीले कहाँ राख्ने अनि हामीले के भनेर राख्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने छ। अब यो भनेको के हो त, क्यास बुक भनेको त उसरी हामीले लेजर एकाउन्ट बनाउँछौँ नि, हो त्यही त हो। अनि लेजर एकाउन्टमा चाहिँ हामीले के अरे क्यास कलम मात्रै राख्थ्यौँ भनेपछि यसमा क्यास र ब्याङ्क कलम दुइटै राखिन्छ के, बुझ्नुभयो, क्यास र ब्याङ्क कलम दुइटै हुन्छ यसमा। अनि अब क्यास र ब्याङ्क कलम छ, हामीले चाहिँ अब यसलाई के भनेर राख्ने अनि कता राख्ने भन्ने कुरा हुन्छ। सो सुरुमा चाहिँ हामीले के बुझ्नुपर्छ, यसलाई चाहिँ बनाउँदाखेरि हैन जर्नल एन्ट्री याद गर्ने के। अब यो के छ, cash paid to bank Rs 5,000 छ र यसको जर्नल एन्ट्री के हुन्छ भन्ने कुरा सुरुमा हामीले बुझ्नु पर्यो र जर्नल एन्ट्रीलाई बेस मानेर त्यसपछि हामीले डेबिट साइडमा राख्ने कि क्रेडिट साइडमा अनि क्यास कलममा राख्ने कि ब्याङ्क कलममा राख्ने भन्ने कुरा चाहिँ क्लियर हुन्छ। सो सुरुमा चाहिँ हामी यसको जर्नल एन्ट्री बनाउँछौँ। Cash paid to bank Rs 5,000 को जर्नल एन्ट्री के हुन्छ त, ब्याङ्क एकाउन्ट डेबिट र के गएको छ अहिले, क्यास गएको छ नि, हो त्यही भएर टु क्यास एकाउन्ट, यति त बुझिन्छ है। सो 5,000 डेबिटमा र 5,000 चाहिँ क्रेडिटमा, यो बुझियो। ब्याङ्क एकाउन्ट डेबिट किन भयो, किनभनेपछि हामीले चाहिँ यो क्यास चाहिँ ब्याङ्कमा के अरे के गरेको हो त, तिरेको हो। सो त्यही भएर त्यसले के हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट हुन्छ र हाम्रो कम्पनीबाट क्यास गएको छ, त्यही भएर टु क्यास एकाउन्ट भनेर चाहिँ क्रेडिट साइडमा आयो। यो चाहिँ हाम्रो जर्नल एन्ट्री हो। अब हामीले यसलाई पोस्ट गर्नु पर्यो, यो टेबलभित्र पोस्ट गर्नु पर्यो। ओके, सो अब सुरुमा के हेर्नु पर्यो, ब्याङ्क एकाउन्ट कुन साइडमा छ, डेबिट साइडमा छ। हामीले चाहिँ यो जहाँ जहाँ पनि ब्याङ्क र क्यास देख्छौँ नि, हो तिनी दुइटालाई समाउने के, अनि त्यसपछि डेबिटमा पोस्ट गर्नु छ भनेपछि डेबिटमा पोस्ट गरिदिने, क्रेडिटमा गर्नु छ भनेपछि क्रेडिटमा पोस्ट गरिदिने। ओके, ब्याङ्क र क्यास जहाँ जहाँ पनि देखिन्छ हामीले जर्नल एन्ट्री बनाउने या त दिमागमै सोच्ने यसको जर्नल एन्ट्री यो होला भनेर होइन। अनि त्यसपछि चाहिँ त्यसलाई डेबिट साइडमा पोस्ट गर्नु छ कि क्रेडिट साइडमा। ओके, ल यो ब्याङ्क एकाउन्ट डेबिट छ होइन, यो ब्याङ्क एकाउन्ट कुन साइडमा छ, डेबिट साइडमा छ। यसलाई हामीले पोस्ट पनि कुन साइडमा गर्नु पर्यो, डेबिट साइडमा, तर के भनेर त, टु क्यास एकाउन्ट भनेर। लेजर एकाउन्टमा पनि त यस्तै हुन्थ्यो नि, ठ्याक्कै त्यसको अपोजिटमा जे हुन्थ्यो हामीले त्यसैलाई नै लेखिदिन्थ्यौँ, तर कुन कलममा राख्ने त, यसलाई ब्याङ्क कलममा राखिदिने। ल अब गरौँ है त यसलाई। यो ज्यान 5 को के छ, टु क्यास एकाउन्ट भनेर लेख्नु पर्यो होइन, किनभने यो ब्याङ्क एकाउन्ट डेबिटमा छ, यसको अपोजिटमा क्यास छ, त्यही भएर हामीले टु क्यास एकाउन्ट लेख्छौँ, टु क्यास Account. Okay, so यो 5000 चाहिँ हामीले अब कुन कलममा राख्नु पर्यो त? हामीले अहिले बनाइरहेको त ब्याङ्क एकाउन्टको हो नि त, ब्याङ्क एकाउन्टले पोस्ट गरिरहेको हो, त्यही भएर चाहिँ यसलाई हामीले ब्याङ्क कलममा राख्छौँ 5000 भनेर। क्यास कलममा किन राखेनौँ? यता लेख्दाखेरि त क्यास लेखेको छ भन्नु होला, हामीले चाहिँ यो ब्याङ्कको बनाइरहेको हो, त्यही भएर हामी यसलाई ब्याङ्कको कलममा राख्छौँ। ओके, ल यसपछि अब यो क्यास पनि छ यसमा, सो हामीले अब के गर्नु पर्यो? क्यासलाई पनि त राख्नु पर्यो। सो त्यही भएर के गर्छौँ अब क्यास चाहिँ क्रेडिट साइडमा छ, यसलाई हामी पोस्ट पनि क्रेडिट साइडमा गर्छौँ, तर के भनेर त? बाई ब्याङ्क भनेर। र यो कहिलेको ट्रान्जेक्सन हो? ज्यान 5 को। के लेख्नु पर्यो? By bank account. र यो कति छ? 5000 छ। अनि यो चाहिँ हामीले अहिले क्यासको बनाइरहेको हो नि त। सो अब ब्याङ्क लेखे पनि हामीले कुन साइडमा राख्नु पर्यो, कुन कलममा राख्नु पर्यो भन्दाखेरि यो क्यास कलममा राख्नु पर्यो, किनभने हामीले क्यासको बनाइरहेको हो। यो क्यास यता छ नि, क्यास क्रेडिट साइडमा छ, क्यासको अपोजिटमा कुन छ त? ब्याङ्क छ, त्यही भएर हामीले चाहिँ बाई ब्याङ्क लेखेको र त यसलाई चाहिँ यो 5000 चाहिँ हामीले क्यास कलममा राखिदिन्छौँ। ओके, यति बुझिन्छ। अब यसपछि चाहिँ अर्को ट्रान्जेक्सन हेर्ने। अर्को ज्यान 10 को ट्रान्जेक्सन छ हैन, यसमा चाहिँ के छ? Goods sold on cash RS 4000। अब ज्यान 10 मा के भएको छ त? हामीले सामान बेचेका छौँ केमा? क्यासमा। अब क्यासमा सामान बेचेपछि के हुन्छ त? क्यास त आउँछ नि, सामान जान्छ, क्यास आउँछ। सो यसको जर्नल एन्ट्री के हुन्छ त? Cash account debit to sales account. र कति छ यो? 4000, 4000। ओके, सो यसमा चाहिँ हामीले के के देखिरहेका छौँ, क्यास र ब्याङ्क के के देखिरहेका छौँ भन्दा यसमा चाहिँ क्यास मात्रै देखिरहेको छ। सो हामीले क्यासलाई मात्रै हेर्ने। ओके, सो क्यास चाहिँ कुन साइडमा छ त? क्यास चाहिँ डेबिट साइडमा छ। हामीले यसलाई पोस्ट पनि कुन साइडमा गर्नु पर्यो? डेबिट साइडमा। तर के भनेर त यसको अपोजिटमा के छ? सेल्स छ नि, हो त्यही भएर चाहिँ टु सेल्स एकाउन्ट भनेर चाहिँ यसलाई हामीले डेबिट साइडमै राखिदिने। र कहिलेको ट्रान्जेक्सन हो? ज्यान 10 को। र के भन्नु पर्यो त? टु सेल्स एकाउन्ट। र कति राख्नु पर्यो? 4000। अनि कुन कलममा राख्ने, क्यासमा कि ब्याङ्कमा राख्ने? अभियसली क्यासमा राख्ने, किनभने यो क्यास एकाउन्ट छ नि त, हो त्यही भएर क्यास कलममा चाहिँ 4000 राखिदिन्छौँ। यति हो यसको सेल्सलाई चाहिँ हामी कहीँ पोस्ट गर्दैनौँ। अघिको ट्रान्जेक्सनमा क्यास र ब्याङ्क दुइटै थियो, त्यही भएर हामीले चाहिँ दुइटैलाई पोस्ट गरेको, एउटा डेबिटमा एउटा क्रेडिटमा होइन। तर अहिले चाहिँ के छ त? अहिले चाहिँ हाम्रो क्यास र सेल्स छ के, यो भनेको cash book with cash and bank column हो। क्यास र ब्याङ्क जे जे जहाँ जहाँ पनि छ हामीले पोस्ट गर्ने हो, त्यो बाहेकको कुराहरूलाई हामीले हेर्ने होइन। सो यो सेल्सलाई हामी इग्नोर गर्छौँ। ओके, सो नेक्स्ट हाम्रो के छ? ज्यान 12 को goods purchase on cash RS 12,000 छ होइन। अब के भएको छ त? सामान पर्चेज गरेको छ केमा त? क्यासमा। सो सरी, सामान पर्चेज गर्दाखेरि के हुन्छ? सामान आउँछ र के जान्छ त? क्यास जान्छ। सो यसको जर्नल एन्ट्री के हुन्छ त? Purchase account debit to cash account. अब सामान पर्चेज कतिको गरेको छ? 12,000 को। ओके, सो अब के भयो त? यसमा के के छ? यसमा क्यास मात्रै छ। हामीले अब हेर्ने कसलाई त? क्यासलाई नै हेर्ने। तर क्यास क्रेडिट साइडमा छ, हामीले यसलाई पोस्ट कुन साइडमा गर्नु पर्यो? क्रेडिट साइडमा। तर के भनेर त? By purchase account. र कहिलेको ट्रान्जेक्सन हो? ज्यान 12 को। र के लेख्नु पर्यो त? बाई पर्चेज अकाउन्ट भनेर लेख्नु पर्यो 12,000। र यो क्यास एकाउन्ट छ नि, यो क्यास कलममै पोस्ट गरिदिने, हामीले ब्याङ्क कलममा गर्ने होइन। सो 12,000 चाहिँ हामी क्यास कलममा पोस्ट गरिदिन्छौँ। ओके, अब यो पर्चेज एकाउन्टलाई चाहिँ हामी कहीँ राख्दैनौँ। ओके, यसलाई हामी फेरि इग्नोर गर्छौँ। ल अब नेक्स्ट हाम्रो ज्यान 13 को ट्रान्जेक्सन के छ? Cash drew from bank for office use RS 2000 भनेको छ। के भएको छ? क्यास विथड्र गरेको छ होइन ब्याङ्कबाट अफिस युजको लागि। अब यसमा चाहिँ के हुन्छ, एउटा अर्को टाइपको क्वेसन पनि हुन्छ के ट्रान्जेक्सन, जस्तो cash drew from bank for personal use भनेर दिएको हुन्छ, अनि एउटा चाहिँ अफिस युजको लागि हुन्छ। अब यिनी दुइटै यो क्वेसनमा छ होइन। सो अब म तपाईँको कन्फ्युजन क्लियर पार्छु है त। सो यो cash drew from bank for office use भनेको के हुन्छ त? हामीले चाहिँ ब्याङ्कबाट पैसा झिकेर कहाँ ल्यायौँ? अफिसमा ल्यायौँ।
सो के भयो? ब्याङ्क ब्यालेन्स घट्यो। अनि फेरि त्यो पैसा आउन त हाम्रै अफिसमा आउँछ नि त, हो। त्यही भएर त्यसलाई चाहिँ हामी खर्चको रूपमा हेर्दैनौँ, त्यसलाई एक्सपेन्सको रूपमा हेर्दैनौँ। ब्याङ्कको पैसा अफिसमा ल्यायौँ, अफिसको पैसा ब्याङ्कमा राख्छौँ नि, त्यस्तै गरी ब्याङ्कको पैसा हामीले अफिसमा लिएर आएर राख्यौँ, ब्याङ्कबाट क्यास झिकेर अफिसमा ल्यायौँ, हामीलाई क्यासको जरुरत होला नि त। सो त्यही भएर यसलाई हामी खर्च मान्दैनौँ। तर अर्को के छ यो ज्यान 18को हेर्नुहोस्, cash drew from bank for personal use भनेको छ, यो त खर्च हो नि त। सो यसलाई चाहिँ हामी एक्सपेन्सका रूपमा लिन्छौँ। यसले के हुन्छ? खर्च गर्छ अनि फेरि पछि हाम्रो ब्याङ्क ब्यालेन्स घटाउँछ। यसले चाहिँ के गर्छ? ब्याङ्क ब्यालेन्स त घटाउँछ होइन, तर त्यो क्यास ब्यालेन्स त हाम्रो अफिसमा ल्याएर क्यास त बढ्छ नि त, हो। त्यही भएर यिनीहरू दुइटाको जर्नल एन्ट्री पनि डिफ्रेन्ट हुन्छ के, यिनीहरू डिफ्रेन्ट ट्रान्जेक्सन हो, डिफ्रेन्ट हुन्छ यिनीहरूको जर्नल एन्ट्री। सो सुरुमा चाहिँ ज्यान 13कै हेरौँ होइन, के छ? Cash drew from bank for office use. अब अफिस युज गर्दाखेरि के हुन्छ त? क्यास त आउँछ नि, सो त्यही भएर क्यास एकाउन्ट डेबिट र त्यसको कारणले के हुन्छ? ब्याङ्क ब्यालेन्स घट्छ। क्यास झिकेपछि ब्याङ्कको ब्यालेन्स घट्छ नि त, हो। अब के भयो त? क्यास एकाउन्ट डेबिट, क्यास अफिसमा आयो होइन, अनि फेरि टु ब्याङ्क एकाउन्ट, किनभने 2000ले ब्याङ्क ब्यालेन्स घटेको छ। अब यसमा पनि क्यास र ब्याङ्क दुइटै छ, हामीले चाहिँ यसलाई दुइटैलाई पोस्ट गर्नु पर्यो के, क्यास ब्याङ्क जता जता देखिन्छ दुइटैलाई पोस्ट गर्ने हो नि त। सो अहिले क्यास चाहिँ डेबिट साइडमा छ, हामीले यसलाई पोस्ट पनि कुन साइडमा गर्नु पर्यो? डेबिट साइडमा। तर के भनेर त? To bank account. Sorry, यो कहिलेको ट्रान्जेक्सन हो? ज्यान 13को। र के लेख्नु पर्यो? टु ब्याङ्क एकाउन्ट भनेर लेख्नु पर्यो। किन त? किनभनेपछि यो क्यास एकाउन्ट डेबिट साइडमा छ, यसको ठ्याक्कै अपोजिट के छ त? ब्याङ्क एकाउन्ट छ नि क्रेडिट साइडमा, हो। त्यही भएर चाहिँ हामीले टु ब्याङ्क एकाउन्ट भनेर लेखेको के। तर यो 2000 चाहिँ हामी ब्याङ्क कलममा पोस्ट गर्दैनौँ, यसलाई हामी क्यास कलममा पोस्ट गर्छौँ। ओके, सो क्यास कलममा कति लेख्नु पर्यो? 2000। किन त? किनभनेपछि हामीले क्यास एकाउन्टलाई राखिरहेको हो नि त, लेख्न पो ब्याङ्क एकाउन्ट लेख्यौँ, तर एक्चुअलमा त हामीले क्यास एकाउन्टलाई पोस्ट गरिरहेको हो नि त, हो। त्यही भएर चाहिँ 2000 हामीले क्यास कलममा राखिदियौँ। ओके, सो हामीहरूसँग त यो क्वेसनमा, यो ट्रान्जेक्सनमा चाहिँ ब्याङ्क एकाउन्ट पनि छ र ब्याङ्क एकाउन्ट चाहिँ कुन साइडमा छ त? क्रेडिट साइडमा छ। अब यसलाई हामीले पोस्ट पनि कुन साइडमा गर्नु पर्यो? क्रेडिट साइडमा। तर के भनेर त? By cash account. र कहिलेको ट्रान्जेक्सन हो? ज्यान 13को। र के लेख्नु पर्यो? By cash account. हामीले अहिले त ब्याङ्क एकाउन्टको पोस्ट गरिरहेको हो नि त। सो अब हामीले चाहिँ यो 2000 कुन कलममा राख्नु पर्यो? ब्याङ्कको कलममा। यसलाई चाहिँ हामीले क्यास कलममा राखेका थियौँ, यसलाई चाहिँ हामी ब्याङ्क कलममा राख्छौँ। तर हेर्नुहोस् न, यता बाई क्यास एकाउन्ट चाहिँ यता छ, बाई टु ब्याङ्क एकाउन्ट चाहिँ यता छ, तर राख्न चाहिँ हामीले ठ्याक्कै अपोजिटको राखेको छौँ कि। सो त्यो कुरा बुझ्ने। अहिले यसमा चाहिँ सुरुमा डेबिट साइडमा हामीले क्यास एकाउन्ट डेबिटमा चाहिँ 2000 हामीले के अरे टु ब्याङ्क एकाउन्ट भनेर राख्यौँ, किनभनेपछि यसको अपोजिटमा टु ब्याङ्क एकाउन्ट छ। र यो के अरे जो छ नि यो बाई क्यास एकाउन्ट भनेर हामीले चाहिँ केलाई राखेको हो त? टु ब्याङ्क एकाउन्टलाई राखेको हो र ब्याङ्क कलममा राखेको हो। ओके, सो यो ट्रान्जेक्सन पनि भयो। अब नेक्स्ट के छ? ज्यान 16को चाहिँ furniture purchase and paid by cheque Rs 2800 भनेको छ। अब फर्निचर पर्चेज गऱ्यौँ तर चेक दिएर के हुन्छ त? चेक त ब्याङ्कसँग रिलेटेड हुन्छ नि। सो चेक साटेपछि के हुन्छ त? ब्याङ्क ब्यालेन्स घट्छ नि। जस्तो तपाईँले चाहिँ कसैलाई चेक काटेर दिनुभयो अनि त्यो मान्छेले चाहिँ ब्याङ्कमा गएर पैसा निकाल्छ नि त, हो। त्यसको कारणले तपाईँको ब्याङ्क ब्यालेन्स घट्छ। अब यसमा के भएको छ? फर्निचर पर्चेज गरेको छ, फर्निचर किनेको छ, केले त? चेक दिएर। सो के भयो त यसमा? अब entry furniture account debit to के भयो? अब यसमा क्यास किन आउँदैन त? किनभनेपछि अहिले चाहिँ यो चेक र ब्याङ्कको रिलेसन हुन्छ के, चेक र क्यासको रिलेसन अहिले छैन, डिरेक्ट रिलेसन छैन नि त। सो त्यही भएर टु के लेख्नु पर्यो? ब्याङ्क एकाउन्ट। बुझ्नुभयो? फर्निचर चाहिँ आयो, फर्निचर किन्दाखेरि के भयो त? हामीले चाहिँ हाम्रो ब्याङ्क ब्यालेन्स घट्यो कि, किनभनेपछि हामीले चेक दिएर चाहिँ के गर्यौँ त? फर्निचर किनेको। सो त्यही भएर ब्याङ्क ब्यालेन्स घट्छ र कतिले घट्छ त अब? 2800। ओके, सो अब हेरौँ है त, यो फर्निचर एकाउन्ट काहीँ पनि आउँदैन, किनभनेपछि यो त cash book with cash and bank column भयो। र यो टु ब्याङ्क एकाउन्ट चाहिँ क्रेडिट साइडमा छ, यसलाई हामीले पोस्ट पनि कुन साइडमा गर्नु पर्यो? क्रेडिट साइडमा। तर के भनेर त? By furniture account. यो कहिलेको ट्रान्जेक्सन हो? ज्यान 16को। के लेख्नु पर्यो? बाई फर्निचर अकाउन्ट भनेर चाहिँ 2800 हामीले कुन कलममा राख्नु पर्यो त? ब्याङ्क कलममा।
सो 2800। बुझ्नुभयो यो? हामीले चाहिँ ब्याङ्क एकाउन्ट किन लेख्यौँ यसमा, क्यास एकाउन्ट किन लेखेनौँ भन्दाखेरि चेक दिएर चाहिँ फर्निचर किनेको हो नि त, त्यही भएर चाहिँ हामीले टु ब्याङ्क एकाउन्ट लेखेको। ओके, अनि हाम्रो नेक्स्ट अब ज्यान 18 को ट्रान्ज्याक्सन छ। ज्यान 18 मा के भएको छ? Cash drew from bank for personal use RS 1000 भनेको छ। हामीले चाहिँ अघिको माथिको ट्रान्ज्याक्सनमा के गर्यौँ त? यो ज्यान 13 को ट्रान्ज्याक्सनमा यो चाहिँ क्यास के भयो त? ब्याङ्कबाट के अरे निकाल्यौँ होइन, अनि अफिसमा ल्यायौँ। सो त्यसले ब्याङ्क ब्यालेन्स घटायो तर अफिसको क्यास ब्यालेन्स बढायो नि त। हो, हामीले त्यसरी बुझ्यौँ त्यसलाई। अनि यो चाहिँ के भयो त? यो चाहिँ खर्च भयो, पर्सनल युजको लागि निकालेको छ पैसा भनेपछि खर्च भयो। सो त्यही भएर यसलाई चाहिँ हामीले के लेख्छौँ त? ड्रइङ एकाउन्ट डेबिट। अब त्यो पैसा झिकेपछि के हुन्छ त? हाम्रो ब्याङ्क ब्यालेन्स घट्छ नि त। हो, त्यही भएर चाहिँ के लेख्नु पर्यो? टु ब्याङ्क एकाउन्ट। र यो कति हो त? 2000, सरी 1000 मात्रै रहेछ, 1000। ओके, यो ड्रइङ एकाउन्ट किन भयो त डेबिटमा? किनभने यो एक्सपेन्स हो, पर्सनल युजको लागि हामीले चाहिँ ब्याङ्कबाट पैसा निकालेको। ल, अब यसमा चाहिँ हेरौँ है त, ड्रइङ एकाउन्ट काहीँ पनि आउँदैन अहिले, तर टु ब्याङ्क एकाउन्ट छ नि, यो चाहिँ क्रेडिट साइडमा छ। यसलाई हामीले पोस्ट पनि कुन साइडमा गर्नु पर्यो? क्रेडिट साइडमा गर्नु पर्यो। तर के भनेर त? By drawing account. अब हामी यसलाई पोस्ट गर्छौँ। यो कहिलेको ट्रान्ज्याक्सन हो? ज्यान 18 को। र के भनेर पोस्ट गर्नु पर्यो त? By drawing account. By drawing account भनेर हामीले अब यसलाई कुन कलममा राख्ने? ब्याङ्क कलममा राख्ने, किनभनेपछि हामीले त यो ब्याङ्कलाई पोस्ट गरिरहेको हो नि त अहिले, यसको अपोजिटमा ड्रइङ एकाउन्ट छ, त्यही भएर हामीले ड्रइङ एकाउन्टलाई लेखिदियौँ। तर अब यो 1000 त हामीले ब्याङ्कको कलममा पोस्ट गर्नु पर्यो, बुझ्यो? ल, अब नेक्स्ट हाम्रो के छ? ज्यान 30 को चाहिँ स्यालेरी पेड आरएस 2000 छ। अब स्यालेरी पे गर्दाखेरि के हुन्छ त? अब अफिसबाट पैसा जान्छ नि त। हो, अब के भयो? खर्च भयो। सो खर्चको हेडिङलाई चाहिँ हामी डेबिट साइडमा राखिदिन्छौँ, स्यालेरिज अकाउन्ट डेबिट। अब स्यालेरी पे गर्दाखेरि के हुन्छ? क्यास जान्छ, त्यही भएर टु क्यास एकाउन्ट लेख्छौँ। र कति छ? 2000। ओके, बुझ्नुभयो? यो जर्नल एन्ट्री हो, यो सिम्पल छ। ओके, यसमा चाहिँ के छ? क्यास एकाउन्ट भनेर चाहिँ क्रेडिट साइडमा छ, यसलाई हामीले पोस्ट पनि कुन साइडमा गर्नु पर्यो? क्रेडिट साइडमा। यो भन्दा यताको चाहिँ डेबिट साइड, यो भन्दा उताको चाहिँ क्रेडिट साइड। सो अब यसलाई हामीले पोस्ट गर्छौँ क्रेडिट साइडमा। र कहिलेको ट्रान्ज्याक्सन हो? ज्यान 30 को। हामीले के भनेर पोस्ट गर्नु पर्यो? टु क्यास एकाउन्टको अपोजिटमा के छ त? स्यालेरिज एकाउन्ट छ नि। हो, अब हामीले चाहिँ के लेख्नु पर्यो? बाई स्यालेरिज एकाउन्ट भनेर लेख्नु पर्यो। बाई स्यालेरिज एकाउन्ट भनेर हामीले 2000 राखिदिन्छौँ, तर कुन कलममा त? क्यास कलममा, किनभनेपछि यो क्यास एकाउन्टको हो, त्यही भएर 2000 राखिदिन्छौँ यसमा। बुझ्यो? ल, यसरी चाहिँ हामी यो डिफ्रेन्ट ट्रान्ज्याक्सनहरूलाई राख्छौँ। अब यतिमा चाहिँ सकिँदैन है त यो क्वेसन, बुझ्नुभयो? अब यसपछि हामीले के गर्नु पर्यो? यो डेबिट र क्रेडिट साइड हामीले दुईवटा डेबिट क्रेडिट देखेपछि के गर्नु पर्यो त? यो दुइटैलाई ब्यालेन्स गर्नुपर्छ कि दुइटैलाई चाहिँ इक्वल बनाउनु पर्छ। त्यो भनेको के हो त? एकाउन्टिङ, यो एकाउन्टिङ सब्जेक्टको चाहिँ धर्म हो, डेबिट र क्रेडिट इक्वल बनाउनु। सो अब हामी के गर्छौँ? टोटल निकाल्छौँ। ल, अब यो डेबिट साइडको क्यास र ब्याङ्क अनि फेरि क्रेडिट साइडको क्यास र ब्याङ्क दुइटैलाई चाहिँ अब के गर्नु पर्यो? टोटल निकाल्नु पर्यो। र हेर्नुहोस् है त, डेबिट साइडको क्यास कलममा कति छ? 40 4 44 प्लस 2 46,000 छ होइन। तर क्रेडिट साइडमा चाहिँ कम छ, 12 प्लस 5 17 भयो, 18 19, 19,000 मात्रै रहेछ होइन क्रेडिट साइडको क्यास कलममा। अब ग्रेटर एमाउन्ट कुन छ त? डेबिट साइडको क्यास कलमको एमाउन्ट ठुलो छ नि, सो हामीले यसलाई नै लेखिदिन्छौँ 46,000। तर डेबिट साइडमा त कम छ, सो अब के गर्नु पर्यो त? डेबिट र क्रेडिटलाई त हामीले इक्वल बनाउनु छ नि त। हो, अब के गर्छौँ हामी? यसमा कति अमाउन्ट कम छ त भन्ने कुरा दिमागमा राख्ने। ओके, अनि यसमा चाहिँ त्यति एमाउन्ट थपेर हामीले टोटल कति निकाल्नु पर्यो? 46,000। सो सुरुमा चाहिँ 46,000 नै लेखिदिन्छु होइन। ल, अनि फेरि ब्याङ्क कलममा चाहिँ 20,000 प्लस 5 25,000 यता छ, यसमा चाहिँ कति छ? 4,800, 5,800 चाहिँ यसमा रहेछ। सो यो ठुलो एमाउन्ट भयो नि, अब यसलाई नै हामी टोटलमा राखिदिन्छौँ 25,000।
यो क्रेडिट साइड त कम छ नि, अब हामीले के गर्नु पर्यो? क्रेडिट साइडलाई इक्वल बनाउनु पर्यो र हामीले ज्यान 30मा चाहिँ क्लोजिङ निकाल्छौँ नि, हो के लेख्नु पर्यो त? बाई ब्यालेन्स सिडी भनेर यो क्लोजिङ ब्यालेन्स निकाल्नु पर्यो। अब क्लोजिङ ब्यालेन्स भनेको के हो त? जुन साइडमा कम पुगिरहेको छ त्यसलाई चाहिँ ब्यालेन्स गर्नु। अहिले चाहिँ डेबिट साइडमा धेरै छ, क्रेडिट साइडमा कम छ। सो अब हामी क्रेडिट साइडमा जति एमाउन्ट कम छ त्यति एमाउन्ट थप्छौँ के। सो यसमा 46,000 छ, यसमा चाहिँ कति मात्रै छ त? 19,000 मात्रै छ। सरी। सो अब कति हजार कम रहेछ त? 46,000 माइनस 19,000 गर्नुहोस् न, कति हुन्छ त? यो चाहिँ कति भयो? 46, 41, 31, 30, 31 भयो, अनि फेरि 30, 29, 20, 27। Okay, so 27,000 चाहिँ के रहेछ त? डेबिट साइडको क्यास, सरी क्रेडिट साइडको क्यास कलममा कम रहेछ। अब हामीले यो 19,000, यो तिनटै जोडेर 19,000 आएको हो नि, हो यो तिनटै जोडेर 19,000 प्लस 27,000 हामीले एड गरेपछि चाहिँ कति आउँछ? 46,000 आउँछ। अब डेबिट र क्रेडिटको क्यास कलम चाहिँ के भयो? इक्वल भइसक्यो, तर ब्याङ्क कलमलाई अझै हामीले इक्वल बनाउनु बाँकी छ। सो अब यो चाहिँ 25,000 भयो होइन। अब 25,000।